वान ट्राभलको लागि। पारि जानुभयो। हर्न बजाउँदै गयो त। हामी चाहिँ अब ओखलढुङ्गा छोडेर, ओखलढुङ्गा छोडेर बिस्तारै नेक्स्ट डेस्टिनेसनतिर लागेको छ।
2 किलो यो लाने हो।
तपाईँहरूलाई म एउटा दामी भ्यू देखाउँछु, कस्तो खतरा भ्यू छ मेरो पछाडि हेर्नु। 1, 2, 3, go. Kiwi.
यो माथि हो फलेको, कत्रो कत्रो है।
बाटोमा खाने?
होइन, यो त उता लाने कि गाउँ।
उता काठमाडौँतिर पनि पठाउनुहुन्न यो? अथवा जान्छ नि है?
जान्छ होला नि। गाडीमा।
हाम्रोमा उसको बजारको लागि त खासै जाँदैन।
बाइबल दिएको थिएँ। बाइबल पढ्दाखेरि अलिकति आत्मामा अलिकति चित्त बुझ्ने वचनहरू पाइयो। त्यो पाएपछि प्रभुले चाहिँ काम गर्न थाल्नुभयो क्या, अनि त्यो अटोमेटिकली त्यस्तो भयो। अनि अब परिवारहरूको सबै अवस्थाहरू बिग्रिएको।
मिठो जस्तो गाह्रो। वीर योद्धाहरू भनेर चाहिँ लेखिएको रहेछ। कालीमाई मन्दिर।
वीर योद्धाहरू।
गुरुङ भाषामा आमाले के के भन्दै हुनुहुन्छ। तपाईँ पनि खिच्नुहुन्छ कि खिच्नु?
वीर युद्ध अरे, योद्धा। यसमा चाहिँ त्यो
मोबाइल ल्याउ न, कुन चाहिँले खिच्ने?
ल, हामी चाहिँ अब सेल्फी लिन्छौँ यहाँ।
खोइ बाबा कहाँ गयो?
पोल्दो रहेछ। यारे। यारे।
त्यो ठाउँ कुन ठाउँ होला?
कुन ठाउँ होला नि यो?
त्यो कत्रो ठुलो के?
खै।
गुगल म्यापमा हेर्नु।
एरिया।
हामी चाहिँ यो घामको लागि सेडिङ आमालाई चाहिँ पर्दैन।
जापान, यो पनि जापानले बनाएको होला नि।
अलि माथि चाहिँ गर्नुपर्छ होला।
बर्दिवासमा पुग्ने हो।
तपाईँको ज्याकेटले चाहिँ, ज्याकेट पनि, घामको लागि सेडिङ पनि।
शिशिरले पहिल्यैदेखि आर्मी कलर लाउँदैन, ग्रिन ग्रिन। म चाहिँ धेरै
बिस्तारै हामी अब लड्दै पुर्दै हेटौँडा पुगेका छौँ। तपाईँ सन्चै हुनुहुन्छ? हेटौँडा अलि हेर्दाखेरि बिजी देखिन्छ। टुकटुक चल्दो रहेछ मजाले।
के फरक भयो?
हिमालय मोमो हब अरे। तर यो तराई रिजन हो। हेर्नुले के?
आफ्नो पहिचान दिन सक्नु पर्यो।
हेटौँडा।
काठमाडौँको पहिचान होइन, हामीलाई हेटौँडाको पहिचान चाहियो।
टुकटुक बढी छ नि त यहाँ, त्यसको हेरेरको पहिचान त्यही हो नि।
अरू ठाउँमा पनि त हुनसक्छ।
तर टुकटुक ओखलढुङ्गामा पनि थियो।
तर हात्ती पाइदिनुहोस् न बाटोमा।
पहाडै नरहनु बेलामा।
हेडामा हेर्नुहोस्।
हेटौँडामा होइन, चितवनमा हात्ती पाउने। हेटौँडामा त खै के पाउँछ?
हेडेक मात्रै पाउने त्यहाँ।
हेटौँडा पनि बिजी सिटी रहेछ। उपमहानगरपालिका भन्थ्यो नि त अघि, त्यही होला।
राति आएपछि नारायणी आएको छ।
यसमा त 54 मिनट देखाएको छ।
ल फाइनली हामी आइपुग्यौँ
समातेर भ्याइँदैन।
होइन, 12-13 घन्टाको राइड बस
जनावरहरू जनावरहरू देख्नु त
है त। यो छ रहेछ, यो छ रहेछ।
गेम्सले भिडियो पठाइदिएको।
12-13 घन्टा लाग्यो हामीलाई,
लाग्यो। 12.5 घन्टा लाग्यो होला। 6 बजे आएको, 5:30।
12.5 घन्टा बस्यो हामी चितवन आइपुग्यो। फुल फ्लेज्ड मिररहरू, bedroom, wardrobe and attach bathroom भइहाल्यो, ओन बाल्कनी। दुई दिनमा यहाँ कति आएछ थाहा छैन, तर I don't know, think I'll enjoy. Hotel Aikawa दामी रहेछ, nice place. I see Sishir Gurung there.
Hotel side side दामी रहेछ बाहिर सराउन्डिङहरू।
फेरि खिच्दै आएर चाहिँ
हामी त कफी नै खाएको।
खायो।
यो यहीँ राख्ने हो।
कहाँ खान जाने हो? डबल बेड चाहिँ राम्रो रहेछ।
कस्तो सानो छ?
मेरो एक्स्ट्रा छ नि,
एक्स्ट्रा हुनाले सानो हो र।
बाल्कनी पनि छ मेरो।
अब खाना जानु।
यसमा छैन रहेछ।
हामी चाहिँ अब जम्सु यहीँ पानीपुरी यहीँ रहेछ नजिकै।
जोमसोम थकाली भएको।
थकाली भान्साघर, यस जोमसोम थकाली भान्साघर।
ठिक छ नि।
यो यहाँ राख्नु त
भनेपछि तपाईँको चाहिँ स्योर छैन।
भयो। के अरे, यहाँ म यहाँ यसरी राख्छु ल, बसेर फेरि।
आज हामी चितवन घुमघाम गर्ने प्लानमा। यो एकछिनमा चाहिँ हाम्रो सफारी छ। ल हामी चितवन नेसनल पार्कको चौराहामा आइपुगेको रहेछ। ए यो त यस्तो रहेछ नि त।
यहाँ
मोबाइल पनि पाइँदैन।
मजाले बसेर हेर्ने ठाउँ। गोही हुने यहीँ हो।
अब यहाँ यसो फोटो सेसन गरौँ।
सुतिरहेको छ। यहाँ चाहिँ यता सौराहा, यता त्यो रहेछ।
आफै खोजेर आइन्छ होला नि।
खास भन्ने हो भने चाहिँ यो ठाउँ सौराहा भन्ने ठाउँ चाहिँ टुरिस्ट एरिया रहेछ कि।
टुरिस्ट एरिया हो सौरा चाहिँ। ले भरिदिनु।
ले पर्दैन भएको होइन, त्यही ले पर्ने भएको भएरले होटेलमा भन्दा पनि बरु तपाईँ त्यो लोकल ठाउँमा गएर होइन, लोकल कुरा बुझेर किन्नुपर्ने रहेछ।
आउनु होला, आउनेहरू चाहिँ।
आउनु होला, होटेलमै सुरुमै सबै कुरा बुक गर्नुभन्दा पनि लोकल एरिया कस्तो छ त्यो अनुसारले आएर तपाईँहरूले बुझेर अनि बुक गर्नुभयो भने चाहिँ सस्तो पर्न जाँदो रहेछ। हामीलाई चाहिँ हल्का बढी लिइयो। क्याब लाउनु न तपाईँ किन?
होइन कि अहिले होस्, अहिले त तातो छैन, तातो हुने बेलामा लाउनु
गाडी उताबाट आउने भए त उहाँ गएर गाडीमा आउनु पर्ने त्यही जस्तो लाग्छ।
यहाँ चाहिँ थकाली भान्साघर त कति कति रहेछ त?
कति रहेछ नि।
भिजा हान्नु एउटा मात्रै पायो आज, यहाँ त टन्नै रहेछ ठाउँ ठाउँमा। रामकृष्ण अङ्कलकोमा जाने होइन? उहाँलाई पनि बाहिर लिएर आयो नि भयो।
अर्को साइडमा जाने हो कि हामी चाहिँ आउने, यहीँ आउँछ, अर्को जाने होला नि।
लोकल व्यापार होटल राम्रो रहेछ। फुल यता म रेडी भएर आएँ।
म कति बजे अहिले? 8 बजे होला है। सबैजना भाइ आज कि भोलि त छुट्टी होइन र है?
फोटो खिच्ने रे?
आज कि भोलि हो, कहिलेको छुट्टी है?
अब चाहिँ हामी बोटिङ गरेर यहाँ चाहिँ गोही के अरे गोही पनि देखेको थियो हामीले। सो अलि केयरफुल।
मोबाइलहरू ननिकाल है।
भिडियो खिच्ने नै मोबाइलले हो होइन त?
तर ऊ क्रस गरिरहेको गइरा। तर अब देखिने नदेखिने हाम्रो टाइमिङ र लकमा डिपेन्ड हुन्छ हजुर है।
हजुर हजुर।
अब जनावरको हामीले नि ग्यारेन्टी गर्न सक्दैनौँ, अब उनीहरूको मुड अनुसार हो।
जहाँ छ त्यहाँ हेर्ने त होला।
बिहानै गएको भए भोक लाग्थ्यो, निस्किन्थ्यो होला। अब होइन, बेलुकातिरको पनि राम्रो हुन्छ हजुर।
खाएर अगाएर ए आउँछ।
हजुर, बेलुकातिरको इभिनिङ टाइम पनि राम्रो हुन्छ। होल्ड।
जस्तै अब देखिहाल्यो भने के के देखिन्छ? देखिहाल्यो भने
प्रायः देखिने अब यही हो, गैँडाहरू लक्कीसम्म बाघै देखिन्छ, धेरै हुन्छ है।
है।
अनि डियर स्पिसिसमा जति पनि अघि भने सिङ्गोली भाले, सिङ्गोली पोथी।
ए
अब यो प्रजाति चाहिँ हाम्रो चितवनको जङ्गलको बाघको मेन आएर हजुर।
ए
ए
यिनीहरूले 6-7 महिनामा एउटा एभ्री यिनीहरू प्रेग्नेन्ट भएर आउँछ, एउटा दुइटा बच्चा जन्माएर आउँछ है। त्यही भएर यिनीहरूको पपुलेसन एकदम धेरै छ। They like to live in a herd.
दामी
They live in a group. Yeah, that one is Gunga.
सिँगै चारवटा।
है।
गैँडा चितल देखिहाल्यो।
हजुर, सुरुमै हाम्रो राम्रो
अब हेरौँ।
你可可以就可那个的。
जानेको त्यो एउटा शब्द रहेछ।
ऊ कपाल नै आएछ। ऊ आँखा त कस्तो खतरा आउँदो रहेछ त। यो कत्रो ठुलो झन् आमा।
बच्चा रहेछ हेर्दा। है, के लाग्यो रे?